नमस्ते साथीहरू, नमस्ते। अब सिराहको लाहानमा पनि गोली चल्यो, गोलबजारमा गोली चल्यो, स्थिति बहुत नाजुक बन्दै गयो, एकजनाको मृत्यु भयो। अब भागदौड मचेछ हैन, यो धार्मिक द्वन्द्व असाध्यै नराम्रो। नमस्ते, स्थिति नाजुकै भयो हेर्नुहोस्, फेरि पनि नमस्ते गरिरहेको छु मैले। तर जस यो द्वन्द्व धेरै माथि जाला जस्तो छ। अब सेना पुलिसले पनि कन्ट्रोल गर्नै सकेन, लडाइँ अब आपसी द्वन्द्व असाध्यै ठुलो हुँदै जाने भयो, सरकारले नियन्त्रण गर्नै सकेन भन्नुहोस् न। अब न अब बालेन सरकार आएर यो संसदहरूलाई पनि एकछिन आएर होइन सम्बोधन गरिदिँदैनन्। अनि यहाँनिर अब घुसपेट पनि हुन्छ होला, ठाउँ ठाउँबाट विभिन्न पार्टीका मान्छेहरू घुसपेट होला, विभिन्न सामाजिक अभियन्ताहरू भन्ने कोही हिन्दू भन्छ, कोही मुस्लिम भन्छ होइन, खुला सिमाना छ, बोर्डरहरू, हरेक कुराहरूले गर्दाखेरि यो चाहिँ आन्दोलन असाध्यै डेन्जर स्थितिमा जाने जो देखियो। गोलबजारमा एकजना मान्छे मारिएको छ त्यहाँ भर्खरै, अहिले भर्खरै 12-13 जनाभन्दा बढी घाइते भएका छन्। त्यो हिन्दू के अरे मुस्लिमको एउटा मोटरसाइकललाई त्यो बाटोमा भेटेर कुटपिट पनि गरिरहेछन् त्यहाँ, पुलिसले कन्ट्रोल गर्न सकिरहेन, सशस्त्र पुलिस भयो है, अनि जनपद पुलिसहरू अहिले कर्फ्यू लगाइसक्यो त्यहाँ। फेरि जहाँ कतै कर्फ्यू लाउने, जहाँ कतै आन्दोलन मचाउँदै जाने, यो कहाँसम्म पुग्ने होला हाम्रो देशको के बिजोग छ हेर्नुहोस् है। अचम्म लाग्छ, दुःख पनि लाग्छ होइन। अब बाहिरी देशको कुरा हेऱ्यो भने मलेसियाको पासपोर्ट 7औँ स्थानमा आयो अरे, कति राम्रो भयो भन्छ, सिङ्गापुर त्यस्तो विकसित भयो भन्छ होइन। अर्को त्यो के दक्षिण कोरिया यो सधैँ राम्रो विकास भयो, यो नेपाल पनि त्यस्तै, यो चाहिँ यो सिङ्गापुर जस्तै विकास हुनसक्छ भन्ने खालको विदेशीहरूले भिडियो बनाएको भिडियो हेरिन्छ, ब्लगहरू हेरिन्छ। यहाँ अब टुरिज्मका कुराहरू गर्छन्, अब नेट छैन, अनि लाइन गए एक हप्ता जान्छ अरे, लाइनै प्राय नहुने रे के ढोरपाटनतिरको जुन माथि त्यस्तो भइराखेको छ भन्छन्। अब यहाँ चाहिँ यो विभिन्न ठाउँमा समस्यै समस्याको जालो पोको छ यहाँ। त्यो गाँठो फुकौला सरकारले भनेको, सरकार आएर संसदलाई एकछिन पढाइदिनुलाई पनि नसक्ने के बालेन सरकारले। रविको त धेरै राम्रो त्याग देखियो, धेरै राम्रो, उनी त लोयल्टी भए। अब उनले उपसभापति गुरुङ सरलाई बनाए। अर्को फेरि चाहिँ त्यति मात्रै नभएर उनले के भन्यो भने अझै 5 वर्ष, अर्को 5 वर्ष पनि म कुर्न तयार छु, म प्रधानमन्त्री बन्दिनँ भने। यस्तो त्याग गरेछन् तिनले भन्ने कुरो यो पृथ्वीमा मैले अचम्म परिरहेको छु। यहाँ नेता भएपछि 1 इन्च तल नजाने, 1 इन्च चाहिँ त्यही पार्टी भन्दै हिँड्दै गर्छन्। अहिले त पार्टी पनि चेन्ज हुँदै जाने, फुट्दै जाने, अर्को पार्टीमा जाने, अर्को पार्टीमा जाने भन्ने त आयो चलन। तर त्यो जुन पार्टी अध्यक्ष, पार्टी सभापति भन्ने ठुलो चिज हो भन्ने खालको चाहिँ त्यो जुन पहिलेदेखिको भाषण हो। तर समग्रमा नेपाली खुसी थिए। यो धार्मिक द्वन्द्व लम्ब्यो भने हामी नेपालीहरू बहुत दुखी हुन्छौँ। हेर्नुहोस्, यो छिटो समाधान गर्नुहोस्, यो कुरालाई यो चाहिँ ठुलो रूपमा नगर्नु।